जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ करार भंग गर्ने छुइन। प्रिय श्रोतावृन्द, न्यायकर्ताको पुस्तक 2 अध्यायको 1 पदमा परमेश्वरको वचनले यसो भन्दछ, परमप्रभुका दूत गिलगालबाट बोकिममा उक्लेर गए र भने, मैले तिमीहरूलाई मिश्र देशबाट लिएर आएँ र मैले तिमीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी शपथ खाएको देशमा ल्याइ पुर्याएँ। मैले भने, जुन करार मैले तिमीहरूसँग गरेको थिएँ त्यो कहिल्यै भंग हुने छैन। प्रिय श्रोतावृन्द, स्वर्गदूतले यस खण्डमा इजरायलीहरूलाई परमप्रभु परमेश्वरले गर्न भएको करारको नवीकरण इजरायलीहरूसँग यस खण्डमा सुनाउन भयो, यानि उहाँहरूलाई याद गराउन भयो। प्रिय श्रोतावृन्द, करार भन्नाले एउटा प्रतिज्ञा पनि हो र कुनै पनि कुराहरू हामीले अरू व्यक्तिहरूलाई यसो गरिदिन्छु भनेर भनेका कुराहरू करार हुन्, यानि प्रतिज्ञा पनि हुन्। मलाई एक पटकको कुराको याद आउँदछ, एकजना काठमिलको फिटर यानि मेकानिकले उहाँले मसँग यस्तो करार गर्नुभयो, तिमीले स्कुल फर्स्ट गर्यौ भने म तिमीलाई 101 रुपियाँ दिनेछु। प्रिय श्रोतावृन्द, उहाँले भन्नुभएको यो कुरालाई यानि यो करारलाई सम्झिएर मैले राम्रोसँगले त्यो वर्ष पढेँ, नभन्दै मैले स्कुल फर्स्ट पनि गरेँ। त्यसपछि उहाँले मलाई 101 रुपियाँ दिनुहोला कि भनिकन मैले पर्खेर बसेँ, तर उहाँको रक्सी खाने आदत थियो। उहाँ एक प्रकारको मद खाएर प्राय हिँड्ने खालको मानिस हुनुहुन्थ्यो। उहाँले करार त गर्नुभयो तर भुल्नुभयो। यद्यपि प्रिय श्रोतावृन्द, मैले स्कुल फर्स्ट गरिसकेपछि उहाँलाई मैले मार्कसिट देखाएँ, मैले रिजल्टमा के गरेँ भन्ने कुराहरू पनि उहाँलाई बताएँ, तर पनि उहाँले सम्झना गर्न सक्नु भएन। त्यसपछि मैले मुख खोलेर नै भने कि तपाईँले मसँग यस्तो करार गर्नुभएको थियो कि मैले स्कुल फर्स्ट गरेको खण्डमा तपाईँले मलाई 101 रुपियाँ दिने तपाईँले प्रतिज्ञा गर्नुभएको थियो। प्रिय श्रोतावृन्द, त्यो व्यक्ति रक्सी खाने व्यक्ति यानि मातेर हिँड्ने व्यक्ति भए पनि आफ्नो जमानमा पक्का हुनुहुँदो रहेछ। उहाँले मलाई पछि गएर 101 रुपियाँ दिएरै छोड्नुभयो। र प्रिय श्रोतावृन्द, त्यस ताकाको 101 रुपियाँ चाहिँ अहिलेको 10,000 भन्दा पनि ज्यादा मूल्यको पर्दछ। त्यो फिटर व्यक्तिले आफूले गर्नुभएको करार मसँग पूरा गर्नुभयो र त्यो व्यक्तिले जो करार मसँग गर्नुभएको थियो त्यो करारको कारणले गर्दाखेरि मैले आफ्नो अध्ययनमा निकै मेहनत गरेँ र मेरो उन्नति पनि भयो। प्रिय श्रोतावृन्द, करारले एक व्यक्तिमा उन्नति पनि ल्याउन सक्दछ। त्यस्तै गरेर प्रिय श्रोतावृन्द, हामी समय समयमा परिवारका सदस्यहरूसँग हामीले विभिन्न प्रकारले करारहरू बाँध्दछौँ। मलाई एकपटकको कुरा आउँदछ, मैले छोरा सलोमसँग धेरै पटक करार बाँधेछु, तर त्यो करार पूरा गरेन रहेछु। र एक दिन उसले एउटा कपी र कलम लिएर आयो, ड्याडी तपाई भन्नुहुन्छ तर पूरा गर्न हुँदैन, तर आज म तपाईलाई एउटा करार बँधाउँछु र त्यो करार बाँधिसकेपछि यस कपीमा लेख्न लगाउँदछु, त्यसपछि तपाईले सिग्नेचर गर्नुपर्छ र तपाईले करार बाँधेको कुरा तपाईलाई थाहा हुन सक्दछ। प्रिय श्रोतावृन्द, त्यो दिन मलाई यस्तो महसुस भयो, साँच्चै मैले छोरासँग करार बाँध्दो रहेछु, यानि यो गरिदिन्छु त्यो गरिदिन्छु भनिकन भन्दो रहेछु, तर पूरा गर्दैन रहेछु भन्ने जस्तो मलाई लाग्यो। र मैले छोरा छोरीलाई यो गर्छु त्यो गर्छु भनेर भनेको प्रतिज्ञा यानि करार सम्बन्धी म अलिकति होसियार हुन सुरु गरे। प्रिय श्रोतावृन्द, करारले आशा दिँदछ। आशाले तपाईलाई निराशा बनाउँदैन, आशाले तपाईलाई उन्नतितर्फ ढल्काउँदछ। पवित्र बाइबल धर्मशास्त्रको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मै तपाईले अध्ययन गर्न हुँदाखेरि सृष्टिकर्ता परमेश्वर जो तपाईको स्वर्गीय पिता हुनुहुन्छ, उहाँले धेरैवटा करार तपाईसँग पवित्र बाइबल धर्मशास्त्रमा गर्न भएको छ र ती करारहरू पक्का छन् र ती करारहरू भंग गर्ने खालका छैनन्। उहाँ मानिस हुनुहुन्न जसले यो गरिदिन्छु त्यो गरिदिन्छु भनिकन हामीले आफ्नै छोराछोरीहरूलाई भन्दछौँ र त्यसपछि हामी पूरा गर्दैनौँ। हामीले के बोल्यौँ हामीले बिर्सिहाल्दछौँ। यानि छोराछोरीहरूले धेरै नै न्याङ गरे यानि दिगदारी दिए भन्ने हिसाबमा एकछिनको समस्या समाधान गर्नको लागि हामीले बोले जस्तो फ्याट्टै बोलेर म तिमीहरूलाई यो गरिदिइहाल्छु भन्ने जस्तो प्रकारले सृष्टिकर्ता परमेश्वर येशू मसीहले तपाईसँग गर्नुहुन्न भनिकन पवित्र बाइबल धर्मशास्त्रले स्पष्ट गरेको हो। प्रिय श्रोतावृन्द, तपाईलाई आमाको गर्भमा सृष्टि गर्न हुने परमेश्वर, करार बाँध्न हुने परमेश्वर हुनुहुन्छ। तपाईलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भनिकन प्रतिज्ञा गर्न हुने परमेश्वर हुनुहुन्छ। उहाँ रमाइलो र प्रेमिलो परमेश्वर हुनुहुन्छ। र प्रिय श्रोतावृन्द, तपाईले पवित्र बाइबल धर्मशास्त्रको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म तपाईले अध्ययन गर्न भएको खण्डमा बाइबल प्रतिज्ञा प्रतिज्ञाले भरिएको छ, कारण उहाँ तपाईसँग प्रतिज्ञा गर्ने परमेश्वर हुनुहुन्छ। साथै पवित्र बाइबल धर्मशास्त्रले यसो पनि भन्दछ, उहाँ मानिस जस्तो हुनुहुन्न जसले प्रतिज्ञा गरेर त्यो कुराहरू पूरा गर्दैन। तर प्रिय श्रोतावृन्द, तपाईलाई आमाको गर्भमा सृष्टि गर्न हुने उहाँ येशू मसीहले चाहिँ तपाईसँग जे प्रतिज्ञा गर्न भएको छ त्यो उहाँले पूरा गरेरै छोड्न हुन्छ। त्यही कुराहरूको पुनः सम्झनाको निम्ति न्यायकर्ता 2 अध्यायको 1 पदमा स्वर्गदूतले इजरायलीहरूलाई भन्नुभयो, जे कुरा तिमीहरूसँग परमेश्वरले प्रतिज्ञा गर्न भएको छ त्यो कुराहरू उहाँले पूरा गरेरै छाड्नुहुन्छ। प्रिय श्रोतावृन्द, र जसरी प्रभु येशूलाई हिजो आज सदा सर्वदा एक समानको परमेश्वर हुनुहुन्छ भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताएको छ, त्यस्तै गरिकन तपाईसँग उहाँले जे प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा उहाँले पूरा गरेरै छोड्नुहुन्छ। प्रिय श्रोतावृन्द, परमप्रभु परमेश्वरले अब्राहमसँग प्रतिज्ञा गर्नुभयो र उत्पत्तिको पुस्तक 17 अध्यायको 4 पददेखि केही पदहरूमा उहाँले यसो भन्नुभयो। म एउटा प्रतिज्ञा पढेर तपाईलाई सुनाउँदछु। यस खण्डमा उहाँले अब्राहमसँग यस्तो प्रतिज्ञा गर्नुभयो, हेर यो मेरो करार तँसँग छ, तँ असंख्य जातिको समूहको पिता हुनेछस्। अब उपरान्त तेरो नाउँ अब्राहम हुनेछैन, अब्राहम हुनेछ, किनकि मैले तँलाई असंख्य जातिहरूको पिता तुल्याएको छु। म तँलाई अत्यन्त फल्दो फुल्दो तुल्याउने छु र तँबाट धेरै जातिहरू बनाउने छु। तँबाट राजाहरू उत्पन्न हुनेछन् र तँ पछिका तेरा सन्तानको बीचमा युग युगसम्म स्थापित गर्नेछु। तैँले प्रवास गरेको यो देश अर्थात् सारा कनान देश तँ र तेरो भावी सन्तानलाई अनन्त अधिकारको निम्ति दिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु। प्रिय श्रोतावृन्द, यस्तै यस्तै प्रकारको करारहरू अब्राहमसँग परमप्रभु परमेश्वरले गर्नुभयो र यी कुराहरू अब्राहमको जीवनमा ढिलो छिटो पूरा भएर पनि छोड्यो। अब्राहम र सारालाई पहिलो गर्नुभएको करार त साराको शरीरबाट नै एउटा पुत्र दिनेछु भनिकन उहाँले करार बाँध्न भएको थियो। अब्राहम र सारा परमप्रभु परमेश्वरले बाँध्न भएको करारलाई पर्खँदा पर्खँदा थकित भएर हरेस पनि खाएका थिए। तर प्रिय श्रोतावृन्द, परमप्रभु परमेश्वरले आफ्नो करार अब्राहमको जीवनमा यानि साराको जीवनमा पूरा गरेरै छोड्न भयो र अब्राहमसँग जसरी परमप्रभु परमेश्वरले करार बाँध्न भयो र तँ ठूलो समुदायको पिता हुनेछस् भनिकन, प्रिय श्रोतावृन्द, जसरी अब्राहम र सारा मार्फत इसहाक परमप्रभु परमेश्वरले करारको पुत्र दिनुभयो, पछि गइकन इसहाक मार्फत जन्म भएका सन्तानहरूद्वारा ठूलो समुदाय उत्पन्न भएर अब्राहम ठूलो समुदायको पिता भएर नै छोडे। प्रिय श्रोतावृन्द, सृष्टिकर्ता परमेश्वर आफ्नो करारमा पक्का हुनुहुन्छ र कुनै न कुनै माध्यम मार्फत तपाईसँग उहाँले करार बाँध्न भएको छ। पवित्र बाइबल धर्मशास्त्रले यो बताउँछ, तपाई उहाँको उद्देश्य अनुसार नै धरतीमा जन्म लिनु भएको हो र तपाई उहाँको योजना अनुसार नै धरतीमा आउनु भएको छ र उहाँले तपाईलाई आफ्नो उद्देश्य सहित नै धरतीमा ल्याउनु भएको कारणले गर्दा तपाईको जीवनबाट उहाँले कुनै न कुनै काम गर्न चाहनुहुन्छ। प्रिय श्रोतावृन्द, उहाँले आफ्नो योजना तपाईको जीवनमा पूरा गर्न चाहनुहुन्छ र उहाँको योजना के हो भन्ने कुराहरू तपाईलाई थाहा नहुन सक्दछ। त्यसर्थ समय समयमा सपना मार्फत यानि पवित्र बाइबल धर्मशास्त्रको अध्ययन तपाईले गर्दै गर्नुहुँदाखेरि वचन मार्फत यानि कोही परमेश्वरका जनहरू मार्फत, अगमबाणी मार्फत यानि कुनै पनि दर्शन मार्फत प्रभु तपाईसँग बोल्न हुँदछ। प्रभु येशूले पवित्र आत्मा परमेश्वर मार्फत आफ्नो करार तपाईसँग बाँध्न हुँदछ र ती करारहरू तपाईले पाउन भएपछि पनि तुरुन्तै पूरा भएको तपाईले आफ्नो जीवनमा सायद देख्नुहुन्न होला, जुन अनुभव अब्राहम र साराले पनि गरेका थिए। तर प्रिय श्रोतावृन्द, उहाँ सृष्टिकर्ता परमेश्वर येशू मसीह आफ्नो करारमा पक्का हुनुहुन्छ।
तपाईमा उहाँले गर्नुभएको करार पूरा हुन ढिलो छिटो हुन सक्दछ, तर प्रिय श्रोतावृन्द, तपाई यो कुरामा निर्धक्क यानि ढुक्क हुन पर्दछ कि उहाँ आफ्नो करारमा पक्का हुनुहुन्छ। तपाईले उहाँ प्रभु येशूले गर्नुभएको करारप्रति निराश नहुनुहोस् र ढिलो भयो यानि यो साँच्चै करार भएको थियो कि थिएन भनिकन तपाईले शंका पनि नगर्नुहोस्, कारण उहाँले जे बोल्नु भएको छ ती कुराहरू पूरा गरेरै छाड्नुहुन्छ। जब अब्राहम र साराको जीवनमा परमप्रभु परमेश्वरले प्रतिज्ञाको छोरा सम्बन्धी करार बाँध्न भयो, प्रतिज्ञा गर्न भयो, यो कुराहरू अब्राहम र साराको समयमा पूरा भएन र अब्राहम र सारा यो करार सम्बन्धी पर्खँदा पर्खँदा उहाँहरू दिगदार पनि हुनुभयो, निराश पनि हुनुभयो भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताउँदछ। तर परमेश्वरको समयमा उहाँले आफूले गर्नुभएको करार प्रतिज्ञा पूरा गरेरै छोड्न भयो। प्रिय श्रोतावृन्द, नयाँ करारमा प्रभु येशूले एकपटक यसो भन्नुभयो, स्वर्ग अनि पृथ्वी बितेर जानेछ तर मेरो करार यानि मेरो वचन बितेर जाने छैन। प्रिय श्रोतावृन्द, उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँले जे बोल्नुभयो उहाँले त्यो पूरा गरेरै छाड्नुहुनेछ। चाहे पृथ्वी बितेर जाओस्, चाहे स्वर्ग बितेर जाओस्, उहाँको वचन यानि उहाँको करार भने बितेर जाने छैन। त्यसर्थ प्रिय श्रोतावृन्द, तपाई उहाँको करारप्रति ढुक्क हुन पर्दछ र ढिलो छिटो तपाईको जीवनमा उहाँले जे करार बाँध्न भएको छ, उहाँले जे कुराहरू तपाईको जीवनमा भन्न भएको छ, ती कुराहरू तपाईको जीवनमा पूरा भएरै छोड्नेछ। प्रभुले तपाईको जीवनमा गर्नुभएको करारप्रति हतार नगर्नुहोस् र ती करारहरू पूरा भइ नसकेको अवस्थामा तपाई निराश पनि नहुनुहोस्। प्रिय श्रोतावृन्द, हामीले पवित्र बाइबल धर्मशास्त्रमा परमेश्वरका महान दासहरूको जीवनमा करार बोल्न बित्तिकै पूरा भएको हामी देख्दैनौं। करार परमेश्वरको समयमा पूरा भएको हामीले पाउँदछौं। उदाहरणको लागि मोशा परमेश्वरको योजना सहित नै जन्मेका व्यक्ति थिए। मोशालाई सृष्टिकर्ता परमेश्वरले इजरायलीहरूको छुटकाराको निम्ति त्यो प्रकारको संकष्टको समयमा जन्म दिन भएको थियो र उहाँको जीवनमा यो करार थियो कि उहाँ मार्फत परमप्रभु परमेश्वरले इजरायलीहरूलाई छुटकारा दिनुहुनेछ। तर प्रिय श्रोतावृन्द, मोशाले सम्झे जस्तो प्रकारले परमप्रभु परमेश्वरले इजरायलीहरूलाई छुटकारा दिन भएन, तर उहाँले समय लगाउनु भयो र बिस्तारै बिस्तारै आफ्नो वचन उहाँले पूरा गरेर जान भयो। मिश्र देशमा 10वटा विपत्ति उहाँले ल्याउन भयो। फिरौन राजाको हृदयको घमण्डलाई चकनाचूर पारिदिन भयो र मिश्र देशका मानिसहरूले सृष्टिकर्ता परमेश्वर चाहिँ इजरायलीहरूले मानेका परमेश्वर नै हुनुहुन्छ भन्ने त्यो महसुस सृष्टिकर्ता परमेश्वरले त्यहाँ छुटकारा दिन हुँदाखेरि यानि करार पूरा गर्न हुँदाखेरि उहाँले त्यो भान गराएरै छोड्न भयो। प्रिय श्रोतावृन्द, प्रभुले बोल्न भएको प्रतिज्ञा यानि तपाईसँग उहाँले गर्नुभएको करार तपाईको समयमा नै पूरा होस् भन्ने तपाई चाहनुहुन्छ। मेरो जीवनमा पनि म त्यही नै चाहन्छु, तर पवित्र बाइबल धर्मशास्त्रले चाहिँ परमेश्वरको आफ्नै समय छ, उहाँले आफ्नो समयमा आफ्नो प्रतिज्ञा यानि करार पूरा गर्नुहुन्छ भनिकन स्पष्ट गरेको छ। जब तपाई आफ्नो समयमा उहाँको करार पूरा भएको देख्न चाहनुहुन्छ, जब म मेरो समयमा उहाँको प्रतिज्ञा मेरो जीवनमा पूरा भएको म देख्न चाहन्छु, त्यस समय दुष्ट आत्माले हाम्रो जीवनमा निराश ल्याउन सक्दछ। र प्रिय श्रोतावृन्द, तपाईलाई हताश यानि तपाई ठूलो सुर्ता फिक्रीमा भएर जानुभएको आफूले आफूलाई नै पाउनुहुनेछ। तर प्रिय श्रोतावृन्द, यो कुरालाई तपाईले भुल्न हुँदैन कि उहाँ परमेश्वरले गर्नुभएको करार उहाँको समयमा उहाँले पूरा गर्नुहुन्छ। मोशाले पनि अब्राहमले जस्तै यही गल्ती गर्न पुग्नुभयो। उहाँको समयमा उहाँको तरिकाले परमप्रभु परमेश्वरको करार पूरा होस् भन्ने उहाँले इच्छा राख्नु भएको थियो। त्यो अनुसार जब पूरा नभएको मोशाले महसुस गरे, मोशा निराश हुनुभयो, जसको परिणाम स्वरूप उहाँले प्रतिज्ञाको भूमिमा आफ्नो पाइला टेक्न पाउन भएन। डाँडामा उक्लिकन प्रतिज्ञाको भूमिलाई आँखाले देख्न मात्रै पाउन भयो। प्रिय श्रोतावृन्द, करार समयमा पूरा नभएको जब तपाईले देख्नुहुन्छ, त्यस समय तपाईको जीवनमा दुष्ट आत्माले काम गर्न सक्दछ। यस अवस्थामा तपाई होसियार हुन पर्दछ। तर तपाईको समयमा तपाईको जीवनमा बोलिएको करार पूरा भएको छैन भने करार पूरा हुने छैन भन्नेको परिणाम होइन र करार पूरा हुने छैन भन्ने कुराहरूको अर्थ पनि लाग्दैन। तर प्रिय श्रोतावृन्द, प्रभु येशूले उहाँको समयमा तपाईको जीवनमा बोलिएको करार पूरा गरेरै छोड्न हुन्छ। त्यसर्थ पवित्र बाइबल धर्मशास्त्रमा वचनले भन्दछ, चुपो लाग, पर्ख र म परमप्रभु हुँ भनिकन तिमीहरूले थाहा गर। यहुदा कुलको येशीका छोरा दाउदको जीवनमा पनि त्यस्तै भयो। उहाँ भेडा चराइरहेका थिए, उहाँ गोठाला गरिराख्नु भएको थियो। अकस्मात त्यो देशको सबभन्दा महान व्यक्ति शमूएल अगमवक्ता उहाँको घरमा आउन भइकन उहाँलाई प्रतिज्ञा गर्नुभयो, यानि उहाँसँग परमप्रभु परमेश्वरको करार बताउनु भयो कि परमप्रभु परमेश्वरले उहाँ गोठाला व्यक्तिलाई इजरायल देशको राजा बनाउनको लागि लगिराख्न भएको छ। र अकस्मात शमूएल अगमवक्ताले दाउदलाई राजाको अभिषेक पनि गरेर जानुभयो। तर त्यही समयमा प्रिय श्रोतावृन्द, दाउद इजरायलको सिंहासनमा बस्न गएनन्। दाउदलाई तुरुन्तै इजरायलको सेनाहरू आइकन बडीगार्ड दिन सुरु गरेनन् र दाउद गइकन गोठाला नै हुन पर्यो। परमप्रभु परमेश्वरले उहाँसँग त इजरायलको राजाको प्रतिज्ञा गर्नुभएको छ, करार बाँध्न भएको छ, तर दाउद त साबिक गोठमा नै गइकन गोठाला भएर ती भेडाहरू नै चराउन परिरहेको छ। दाउदको मनमा दुष्ट आत्माले यी कुराहरू ल्याउन सक्दछ, खै त परमप्रभु परमेश्वरले गर्नुभएको प्रतिज्ञा तिम्रो जीवनमा पूरा भएको। र प्रिय श्रोतावृन्द, सानो विश्वास दाउदमा हुने हो भने उहाँलाई शंका पनि लाग्न सक्दछ र त्यो बोलिएको अगमबाणी साँच्चै परमेश्वरैबाट थियो कि शमूएल अगमवक्ताको मनगणन्तीय कुरा थियो भन्ने जस्तो दाउदलाई लाग्न सक्दछ। तर प्रिय श्रोतावृन्द, परमेश्वरको हृदय पछिको व्यक्ति दाउदले ती कुराहरूमा शंका गर्नु भएन। परमेश्वरले गर्नुभएको प्रतिज्ञा सम्बन्धी दाउदले लगातार हृदयमा धन्यवादी भइकन पर्खि नै रहनुभयो र समय आयो, बिस्तारै परमप्रभु परमेश्वरले दाउदलाई इजरायली सेनाको कप्तानमा नियुक्ति गर्नुभयो। त्यसपछि दरबारमा लग्न भयो। त्यसपछि उहाँ विभिन्न परिस्थितिमा भएर गइकन तालिम पाइकन उहाँ इजरायल देशको महाराजा हुन पुग्नुभयो। प्रिय श्रोतावृन्द, परमप्रभु परमेश्वरले दाउदसँग जुन करार बाँध्न भयो, उहाँ करारमा पक्का परमेश्वरले एउटा गोठाला व्यक्तिलाई इजरायल देशको महाराजामा नियुक्ति गरेरै छोड्नुभयो, त्यो सिंहासनमा बसाएरै छोड्नुभयो। प्रिय श्रोतावृन्द, येशू ख्रीष्ट हिजो, आज अनि सदा सर्वदा एक समानको परमेश्वर हुनुहुन्छ। उहाँले हिजो जसरी आफ्ना जनहरूको बीचमा काम गर्नुभयो, उहाँले आज पनि त्यसरी नै गर्नुहुन्छ र उहाँले भोलि पनि त्यसरी नै गरेर जानुहुनेछ। उहाँको सिद्धान्त हिजो, आज अनि सदा सर्वदा एकै प्रकारले काम गर्न हुनेछ। र प्रिय श्रोतावृन्द, यदि तपाईँको जीवनमा प्रभु येशूले कुनै पनि प्रतिज्ञा गर्नुभएको छ भने जस्तो सुकै अवस्था तपाईँको जीवनमा आए तापनि त्यो उहाँले पूरा गरेरै छाड्न हुनेछ। उहाँ करारमा पक्का परमेश्वर हुनुहुन्छ। उहाँले कहिले पनि तपाईलाई निराश हुन दिनुहुने छैन। उहाँले आफ्नो योजना तपाईको जीवनमा पूरा गरेरै छाड्न हुनेछ। प्रिय श्रोतावृन्द, जब यशायाह अगमवक्ता मार्फत सृष्टिकर्ता परमेश्वर मसिहा हुन भइकन धरतीमा आउने कुराहरूको अगमवाणी भयो, स्वर्गले धरतीसँग यो कुराहरू सम्बन्धी करार बाँध्यो। त्यस समय धेरै मानिसहरूले यी कुराहरूलाई विश्वास गर्न सकेनन् र यी कुराहरूको अगमवाणी भइसकेपछि पनि मसिहा भइकन सृष्टिकर्ता परमेश्वर 750 वर्षसम्म आउन भएन। त्यस ताकाका धेरै मानिसहरूले यी कुराहरू मनमा लिकन बित्न भएको हुन पर्दछ कि यशायाह अगमवक्ताले बोलेको वचन पूरा भएन, यानि यशायाह अगमवक्ता मार्फत परमप्रभु परमेश्वरले गर्न भएको करार पूरा भएन। तर प्रिय श्रोतावृन्द, समय आयो परमप्रभु परमेश्वरले आफूले बोल्नु भएको वचन पूरा गरेरै छाड्नु भयो। कन्या मरियम गर्भवती हुन भइकन येशू मसिहालाई धरतीमा ल्याउन भयो र सृष्टिकर्ता परमेश्वरले जसरी धरतीको मानिसहरूको पाप क्षमाको निम्ति मसिहा क्रुसमा टाँगिन पर्दछ, उहाँ क्रुसमा बलि हुन पर्दछ भनेर भन्नुभएको थियो, यो कुराहरू उहाँले पूरा गरेरै छाड्न भयो। प्रिय श्रोतावृन्द, उहाँ आफ्नो करारमा पक्का हुनुहुन्छ। उहाँले तपाईँको जीवनमा जे भन्नुभएको छ त्यो एक दिन पूरा गरेरै छाड्न हुन्छ। तपाईँले पर्खेर धैर्यता साथ बसिराख्न मात्रै पर्दछ। प्रभु येशूले चेलाहरूलाई भन्नुभयो, मलाई विश्वास गर्नेहरू एक दिन मसँगै तिमीहरू राज्य गर्नेछौ भनिकन यो प्रतिज्ञा गर्नुभएको छ। र प्रिय श्रोतावृन्द, तपाईँको जीवनमा यानि मेरो जीवनमा यो एक दिन भविष्यको दिनमा पूरा भएरै छोड्नेछ। जब परमेश्वरको राज्य मानिसहरूको हृदयमा आउनेछ त्यस समय प्रिय श्रोतावृन्द, तपाई हामी प्रभु येशूसँगै हामी उहाँको राज्यमा राज्य गर्नेछौँ भनिकन उहाँले प्रतिज्ञा गर्नुभएको छ। त्यस्तै गरेर प्रिय श्रोतावृन्द, मत्तीको पुस्तक 28 अध्यायको 20 पदको ख खण्डमा उहाँले यो पनि भन्नुभएको छ, म तिमीहरूसँग जगतको अन्तसम्म सधैँ सँगै रहनेछु र उहाँ हाम्रो साथमा सधैँ रहनु पनि हुँदछ। यो प्रतिज्ञालाई, यो करारलाई हामीले बिर्सन हुँदैन। प्रिय श्रोतावृन्द, प्रेरितको पुस्तकले दिएको विवरण अनुसार जब साउलले विश्वासीहरूलाई विध्वंस गरिरहेका थिए, मारिराख्नु भएको थियो, जेलमा हालिराख्नु भएको थियो, साउल फेरि यही कुराहरूमा लागिकन विश्वासीहरूलाई धरपकड गर्नको लागि दमस्कसतर्फ लाग्दै हुनुहुन्थ्यो। त्यहाँ घाम जत्तिकै उज्यालो ज्योति बाटोमा चम्कियो। साउल भुइँमा डंगै लडे र साउललाई त्यो ज्योतिबाट भन्नुभयो, ए साउल, ए साउल, तिमी मलाई किन खेदो गर्दछौ? साउलले प्रत्युत्तरमा भने, तपाई को हुनुहुन्छ र तपाईलाई मैले खेदो गरेको छु? त्यो ज्योतिबाट उहाँले भन्नुभयो, म येशू हुँ जसलाई तिमीले खेदो गर्दछौ। प्रिय श्रोतावृन्द, त्यसपछि साउलले पनि सृष्टिकर्ता परमेश्वर येशू मसीहा हुनुहुँदो रहेछ भनिकन विश्वास गर्न भइकन प्रभु येशूको विषयमा उहाँले प्रचार प्रसार गर्न सुरु गर्नुभयो। प्रिय श्रोतावृन्द, यो घटनाले पनि हामीलाई यो थाहा दिँदछ कि प्रभु येशूले मत्तीको पुस्तक 28 को 20 को ख खण्डमा म तिमीहरूको साथमा जगतको अन्तसम्म छु भन्ने कुरालाई उहाँले पूरा गर्नुभयो। कारण साउलले त्यस प्रकारले विध्वंस गरिराख्नु भएको समयमा उहाँ प्रकट हुन भइकन साउललाई भन्दै हुनुहुन्छ, मलाई किन खेदो गर्दछौ? प्रिय श्रोतावृन्द, साउलले विश्वासीहरूलाई खेदो गरिरहेका थिए। साउललाई यो कुरा थाहा थिएन, विश्वासीहरूलाई खेदो गर्नु चाहिँ प्रभु येशूलाई नै खेदो गर्न हो। कारण जगतको अन्तसम्म प्रभु येशू विश्वासीहरूको साथमै रहनुहुन्छ। र प्रिय श्रोतावृन्द, यो घटनाबाट पनि प्रभु येशूले यो साबित गर्नुभयो कि उहाँले मत्तीको पुस्तक 28 अध्यायमा जसरी बोल्नु भएको थियो, करार बाँध्न भएको थियो, म तिमीहरूसँग जगतको अन्तसम्म सँगै हुनेछु। र यो कुरा उहाँले पूरा गरेर त्यहाँ देखाउनु भएको एउटा जीवित उदाहरण हामी त्यहाँ देख्दछौँ। र प्रिय श्रोतावृन्द, प्रभु येशू सदा सर्वदा तपाईको साथमा हुनुहुन्छ। यो उहाँको करार हो। यो करारलाई तपाईले जहिले पनि विश्वास गरिकन, यो करारलाई सम्झन भइकन तपाई विश्वासमा जिउन होस्। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।